शास्त्रीज्यू महाराजको समुपस्थिति पाएका छौँ। यो नै हाम्रो लागि अहो भाग्यको विषय हो। त्यसैले म अनुरोध गर्न चाहन्छु उहाँबाट यस समारोहलाई आशीर्वचन प्राप्त होस् अनुरोध गर्न चाहन्छु। उहाँको नेपालीमै हुन्छ, जस्तो छ मिठो छ है।
ओम श्री गुरुभ्यो नमः। नमः सभाभ्यः सभापतिभ्यश्च वो नमः। ॐ आशास्ते यजमानोऽसौ आयुराशास्ते शुभ्रजास्तमाशास्ते सजातवनस्यामाशास्ते उत्तरां देवयज्ञामाशास्ते भूयो हविष्करणमाशास्ते विश्वं प्रियमाशास्ते यदनेन विशाशास्ते तदस्यात् तदृध्यात् तदस्मै देवारासन्तां तदग्निर्देवो देवेभ्यो मनुते वयमग्नेर्मानुषाः इष्टं च वीतं च उभे च नो द्यावा पृथिवी अग्मतस्पाताम् इह गतरुपामस्येदं च नमो देवेभ्यः। म पशुपतिनाथका पुजारी गिरीश भट्ट। मेरो जन्मभूमि भारतका तैलिङ देश द्रविड देश हो, तर मेरो कर्मभूमि नेपाल जननी हो। म सबैले नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले सबै अभिनन्दन गर्न चाहन्छु। यस्तै गरिमामय सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, ब्राह्मण अन्तर्राष्ट्रिय सङ्गठन ट्रस्टका संरक्षक एवं पदाधिकारीज्यूहरू, विद्वज्जन और समाजका अग्रगण्य महानुभावज्यूहरू एवं कार्यक्रममा आमन्त्रित सम्पूर्णलाई हार्दिक स्वागत र अभिनन्दन गर्दछु। यो तीर्थमयी र तपोभूमि नेपाल राष्ट्रको पवित्र पाशुपत क्षेत्रमा आयोजित सभामा प्रमुख अतिथिजीका रूपमा मलाई गरिएको निमन्त्रणमा प्रति कृतज्ञता व्यक्त गर्दछु। यो वेद प्रयुगो धर्म, यो वेदमा जो भन्छ यो वेदको अनुसार चल्छ यो ही धर्म हो, बाँकी सबै अधर्म हो। यसले अहिले हामी सबैले भन्छ जाति जाति ब्राह्मण ब्राह्मण भन्छ, तर जाति गरेको मनुष्यले होइन, भगवान कृष्णले पनि होइन। चातुर्वर्ण्यं मया सृष्टं गुण कर्म विभागशः। यो ब्राह्मण भगवानले गरेको जाति हो। किन चातुर्वर्ण्य किन भगवानले गरेको जाति हो? किनभने यो जो गुण कर्म विभागमा हुन्छ, यो ब्राह्मण भनेको आफ्नो यो जीवन शैली हुन्छ, यही ब्राह्मण हो। त्यो कुनै एउटा जातिवाचक ब्राह्मण होइन। जो मान्छे आफ्नो जीवनशैलीमा ब्राह्मण राख्छ, यही यो वेद सनातन वेद धर्मबाट जीवनयापन गर्छ, वही ब्राह्मण हो। तर यस भनेर पनि भगवान कृष्णको उपदेश गर्नुभएको छ। तर यसमा वेदमा पनि एउटा यो पाइन्छ, आधार पाइन्छ। चातुर्वर्ण्य कहाँबाट उत्पन्न भयो भने ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यक्रतः ऊरु तदस्य यद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत। यो भगवानको मुखारविन्दबाट यो वर्ण उत्पत्ति भयो, वही ब्राह्मण हो। अर्को एउटा कुरा, देवाधीनं जगत् सर्वं मन्त्राधीनं तु ब्राह्मणकं तन्मन्त्रं दैवताधीनं तन्मन्त्रं ब्राह्मणाधीनं ब्राह्मणो मम देवता। यस्तै वेदनिष्ठ ब्राह्मणलाई देवतुल्य दर्शाएको पाइन्छ। सबै जातिका गुरु ब्राह्मणलाई शास्त्रमा भनिरहेको छ। तर जन्म कर्म र विद्या सहित भएका आचारनिष्ठ ब्राह्मणबाट गरिएका सकाम कर्म फलीभूत हुन्छ भने यो पनि शास्त्रमा भनेको छ। वर्तमान परिवेशमा विकसित आधुनिक पिँढीलाई वेद, ब्राह्मण, गोरक्षा जस्ता प्राचीन सभ्यताको मूलतत्व प्रकाशित गर्न यस प्रकारका ब्राह्मण सम्मेलनबाट सन्देश प्रवाहित हुनेछ भन्ने कामना गर्दै भगवान पशुपतिनाथका कृपा सबैमा रहोस् भन्ने मङ्गल कामना गर्दछु। जय पशुपतिनाथ। ओम सत्यास्तु यजमानस्य कामाः। ओम शान्ति शान्ति शान्ति।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु समादरणीय गिरीश भट्ट महाराजमा। उहाँहरूको एउटा बडा रमाइलो।
नेपाली भाषा अलिअलि जिब्रो बिगारेर बोल्यो भने झनै मिठो हुन्छ। जस्तो कि हाम्रा तामाङ जातिहरूले वा लिम्बू जातिहरूले नेपाली बोल्दाखेरि अर्कै प्रकारको मिठास आउँछ, जहाँ ओरिजिनालिटी देखिन्छ। हामीहरूले बोल्दा अलि आर्यावर्त क्षेत्रको फरक किसिमको जस्तो लाग्दछ, तर उहाँहरूले बोलेको खाँटी नेपाली हुन पुग्दछ। त्यस्तै हाम्रा समादरणीय गुरुजीले बोलेको पनि सहज हुन लाग्दो रहेछ, मजा लाग्छ। सादर धन्यवाद गुरुज्यूलाई आजको यस समारोहको प्रमुख आतिथ्य स्वीकार गरिदिनु भएकोमा। मलाई एउटा अनुरोध गर्न मन लाग्यो। केही वर्ष पहिला चाइनाको बेजिङमा भ्रमण गर्ने अवसर मिलेको थियो र त्यो बेजिङमा भ्रमण गर्ने बेलामा श्वेत चैत्य प्रवेश गर्नुपर्ने भयो। श्वेत चैत्य प्रवेश गर्ने बेलामा हामी सबैलाई करिब 21-22 जनाको टिमलाई टिकट लाग्ने भयो। विदेशमा यसै पनि नेपाली पैसा हामी कमै खर्च गर्न चाहन्छौँ। अनि कसरी चाहिँ टिकट लाग्दैन भन्दा मेरो शिरमा मात्रै नेपाली ढाका टोपी थियो त्यो दिन। मेरो शिरमा भएको नेपाली ढाका टोपीको कारणले गर्दा स्वतः 21 जना श्वेत चैत्य दर्शन गर्नको लागि सिधै जान पायौँ हामीहरूले। नेपालीहरूलाई त्यहाँ फ्री रहेको छ। मैं आदरणीय अभ्यागत महानुभावहरूको अनुरोध गर्न चाहता हूँ, काश आप लोग भी चाइना में जाते हैं तो ये टोपी को लगा कर जाइए। हम चाहते हैं पशुपतिनाथ दर्शन में जाते वक्त भी ये टोपी को लगा कर जाइए। जहाँ जहाँ आप पहुँचते हैं वहाँ जाकर इस टोपी को पहचान दिखा दीजिए। हम नेपाल का ये भूमि का पहचान इसी टोपी की ओर से करवाना चाहते हैं। मैं चाहता हूँ जब त्यो चैत्यको दर्शन गरियो, एकजना चाइनिजले सबै नेपालीहरूलाई हामीलाई विशेष प्रकारले भेजिटेरियन खाजा पनि खुवाउने रहनुभयो। तर दुर्भाग्य चाइनामा हत्तपत्त कुनै चिज भेजिटेरियन हुँदो रहेनछ, बडा समस्या भयो। तैपनि हामी भेजिटेरियन भनेर त्यसलाई ग्रहण गऱ्यौँ। एउटा रमाइलो संयोग परेको थियो। यो टोपी सगरमाथा जस्तै उच्च रहेको छ। यही सगरमाथा नेपालको हो। सगरमाथाले जुन पहिचान विश्वमा देखाएको छ माउन्ट एभरेस्टले, त्यो एभरेस्टको प्रतीक भनेको यो टोपी हो। यो टोपी हामीले यहाँलाई समर्पण गरेका छौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको लागि आफ्नो शुभाशीर्वचन प्रस्तुत गर्दै धन्यवाद ज्ञापन गर्ने बेला पनि भएको छ। आज हामी जुन हलमा कार्यक्रम गरिरहेका छौँ यो हल बद्रीनाथ होटलको हल हो। उहाँले सञ्चालन गर्नुभएको हल हो। बद्रीनाथ होटलका सञ्चालक नारायण प्रसाद पौडेलज्यू यही हुनुहुन्छ। उहाँलाई म परिचय गराउन चाहन्छु। उहाँ धन्यवादको पात्र हुनुहुन्छ। उहाँको साथ सहयोगबाट हामीले यो ब्राह्मण सम्मेलनको महाधिवेशन पनि अगाडि बढाउने मौका पाएका छौँ। आगामी दिनमा भारत से आए हुए सभी अतिथियों और सूरीनाम से आए हुए, हॉलैंड से आए हुए सभी अतिथियों को हम ये सूचित करना चाहते हैं कि जितना भी आध्यात्मिक प्रोग्राम होगा वो यही बद्रीनाथ होटल पे ही होगा, क्योंकि ये सामने पशुपतिनाथ के आगे है। इसलिए हमका यहाँ उतना सकारात्मक भाव, सकारात्मक ऊर्जा आते हैं। इसलिए मैं